हेलो नमस्ते, फेरि हामी आइसकेका छौँ तपाईँहरू सामु दोर्दी गाउँपालिका वडा नम्बर 6 सिमी गाउँबाट। हेरौँ, सिमी भनेको गुरुङ भाषामा चाहिँ माइजू हो होइन। सिमी भएपछि पक्कै मामा पनि हुनुहुन्छ होला। मामा र सिमी भएपछि ngolse त पक्कै हुने नै हो, तर छ या छैन होला या नहोला त्यो हेर्न नै बाँकी छ। सो अहिलेलाई हामी जाउँ सिमी गाउँ घुम्नलाई। त्यहाँ माथि जे अहिले खासै लाइटले पनि राम्रो देख्दैन होला, प्लस त्यति राम्रोसँग खुलेको छैन, बट हामीले त्यहाँ हिमचुली हिमाल देख्न सक्छौँ र मजाले खुलेको बेलामा चाहिँ हामीले सिमी गाउँलाई चाहिँ जस हिमालको काखमा अवस्थित सिमी गाउँ भनेर परिचय दिए पनि फरक पर्दैन त्यो टाइपको, किनकि एकदमै आँगनको हिमालकै आँगनमा जस्तो रहेछ यो। श्री अमर ज्योति आधारभूत विद्यालय स्थापना चाहिँ 2031 मा भएको रहेछ होइन। दोर्दी छ, सिमी लमजुङ, स्वर्णद्वार गोल्डन गेट, त्यही भएर होला यो कलर पनि येल्लो रहेछ है। सो अघि नै भने अनफर्चुनेटली स्कुल बन्द छ दसैँ बिदाको लागि, पनि हामीले टाइम लिन सकेनौँ, मतलब उहाँको बिजी भएको कारणले गर्दाखेरि। सो हामी यतै बाहिरबाट सरेर हेर्दै केही कुराहरू उता लिनु पर्ला। 2031 सालमा बनेको रहेछ यार, भनेपछि त धेरै पुरानो नै हो होइन। ठिकै हो, 31 सालतिर पनि यो भेगतिर भनौँ न अलिकति माथि छ नि त स्कुल स्थापना भएको राम्रो। अनि सँगसँगै फेरि अहिलेसम्म अहिले त झन् एकदम मजबुत बनाएको रहेछ, राम्रो बनाएको रहेछ। किनकि प्रायः ठाउँको सरकारी स्कुलहरू 3-5 को चाहिँ खारेज भइसकेको छ अथवा नजिककोसँग मतलब खारेज भएर मर्ज भइसकेको छ। यो त जे होस् अलिकति झन् व्यवस्थित भएको रहेछ, जुन कुरा चाहिँ राम्रो राम्रो लाग्यो। अब ठ्याक्क दसैँको बिदा पनि सुरु भइसकेको छ है। बोर्डिङतिर सायद भोलितिर होला सरकारी स्कुलहरू बिदा भइसकेको छ। अलमोस्ट केही प्रतिशत मान्छेहरू चाहिँ गाउँ फर्किरहेको रहेछ, त्यही भएर पनि होला यहाँनिर पुरै हुन्छ नि, सहरबाट भर्खर आएपछि त लुगाहरू धुने घर सफा गर्ने हुन्छ नि त, त्यही क्रममा होला मजाले यहाँ कपडाहरू सुकाउनु भएको छ, मकैहरू यताउति।
त तारे भित्र एकदम ठुलो नै थियो कि त्यो तारे झर्ना।
हजुर
अनि माथि एउटा के भन्छ अरे चामे पोखरी छ
अलिक माथि होला, त्यो त गाह्रो हुन्छ हामीलाई।
माथि नै हो, जङ्गलमा अहिले सकिँदैन, अहिले सफा जानु सकिँदैन किनभने त्यहाँ त मजाको पोखरी छ। त्यहाँ के छ भने जङ्गलको बिचमा छ होइन, एकदम समिलो छ है।
हजुर हजुर हजुर,
त्यो केही पात पनिकरहरू झऱ्यो भने चराहरूले टिपेर चाहिँ फाल्ने ठाउँ छ है। त्यो निकै प्रख्यात ठाउँ छ त्यो चाहिँ।
ए ओके।
हामी पहिले त्यो ठाउँलाई चाहिँ पूजाआजा नगरेसम्म यहाँ खेतीपाती गर्न पाइँदैन, ठुलो आसनाहरू भएको थियो कि त्यस्तो त्यस्तो गर्छ।
त्यो पात खसेपछि आफसे आफ चराहरू मतलब सफा हुने।
सफा हुन्छ।
हजुर
अब हेर्नु ठाउँ त्यही छ।
त्यो त अलिक गाह्रो नै होला।
माथि जानुभयो भने त्यहाँ एउटा के भन्छ अरे क्रोमो झर्ना छ कि अरे यता
हामी त्यहाँ त पाँचे गएर आएको, हामी पाँचेबाट हिजो यता आएको, यहाँ अब बेलुका बेलुका फर्किनु होला।
ए जानुभयो? ए ठिक छ ठिक छ,
ल हुन्छ
हुन्छ हुन्छ हस्। यो स्कुल त्यही छ कि अरे।
हजुर हजुर, त्यही त अघि पुगियो, अब बन्द यता गाह्रो हो।
अनि आमासँग भयो त्यो चाहिँ बन्द छ स्कुल त।
ल हस् त है।
हस् ल।
हामी यहाँ माथि अब यसो घुम्दैछौँ। जस अलिकता दसैँ सुरु भइसक्यो, I mean गाउँमा मान्छेहरू अलिअलि देखिन त थाले जस्तो लाग्थ्यो, तर सबैजना भर्खरै हिजो अब सहर बजारबाट आएपछि यसो सरसफाइ यताउति अब सबै बिजी जस्तो लाग्यो मलाई। ल यहाँनिर चाहिँ एउटा बहिनीकोमा वाइफाई रहेछ, अनि हाम्रो ल्यापटपमा चाहिँ वाइफाईसँग एउटा काम थियो भनौँ होइन, एउटा भिडियो रेन्डर हुँदै थियो, अघि छोडेर राखेको थियौँ, अब त्यहाँ जान्छौँ है, सायद भइसक्यो कि जस्तो लागिरहेछ। यस यस यस,
यो कति हो?
ल हामी
0 0।
हेलो हेलो नानु, यता हेर त,
म यहाँ रोक्छु न। ए त मेरो टिममा ठाउँ छिटो छिटो आन्सर।
के हो तिमीहरूको नाम? तिम्रो नाम के हो? अन्सु गुरुङ। ए यहाँको पासवर्ड तिम्रो नाममा हो? हो त्यो भएको छैन होला। ए नभएको रहेछ, आज म आधा भएको छ क्या यार। बहिनी त्यो कति पर्सेन्ट एकचोटि उता हेरिदिनु त, त्यो पर्सेन्ट देखाएको छ होला।
3 3
46।
46। ओहो बल्ल आएको रहेछ, ठिकै छ।
1 2 3
म माटो खन्न जान्छु, साँचो यहीँ राखिदिन्छु है।
ए हो र, तपाईँ अलिक ढिलो नै हुन्छ तपाईँ?
यहाँ स्विच छ, तिन अलिक
0 0
अँ हुन्छ नि त, हुन्छ।
टाइम लाग्छ। म चाबी ल्याएर यहीँ राखिदिन्छु, यहाँ स्विच छ त्यसमा निकाल्न है।
हजुर हजुर, हुन्छ हुन्छ बहिनी।
7 7 1 2 3 4 5 6।
टाढै जानुहुन्छ क्या माटो खन्नु? दसैँ लाग्यो है। यहाँनिर जस केटा अघि चाहिँ है हामी दाजुभाइमा चाहिँ घुमिरहेको थियौँ, अहिले हाम्रो यहाँ समीर भाइ आइसकेको छ है। जो सबै एकछिन भाइको गाइडेन्समा यसो सजिलो हुन्छ हामीलाई नि। भाइ हामी मिलेर घुम्छौँ। अनि यसो माथि देवीथानतिर जाऊँ भनेर आउँदै थियो, यहाँनिर हामीले ट्याक्क एउटा फेरि ढिकी देख्यो कि भाइ यो के कुटिरहन्छ
कुटिरहन्छ दाइ, यो पुरानो हो दाइ यो।
यो कस्तो भने उता एउटा गाउँमा देखेको थियो, कुट्नलाई होइन कि त्यो संरक्षणको लागि मात्रै कि बनाएर राखेको रहेछ।
हजुर,
यहाँ चाहिँ कुटिरहेको हुन्छ है।
यहाँ त कुटिरहन्छ नि दाइ, मिलहरू छ दाइ तल।
यहाँ के मिलहरू छ कि छैन गाउँमा? मिल पनि छ है। यस्तो कुराहरू किनभने नहराएको राम्रो हो कि, भेट्दैन नि आजकल यार ढिकी जाँतोहरू भेट्दै भेट्दैन। ल अहिले चाहिँ हामी यहाँ गाउँको देवीथानमा आइपुग्यौँ होइन। देवीथानमा फेरि त्यसै छिर्नु मिलेन गाइज, यसो जुत्ता त खोल्नै पर्ने हुन्छ। अनि जुत्ता खोलेर ट्याक्क देवीथानको दर्शन पनि गरौँ, तपाईँहरूलाई पनि देखाउँ भनेर। ल आऊ भाइ, ल है त, ल ठिक छ। अनि भाइ यसमा खास पूजाहरू चाहिँ खास विशेष कहिले गरिन्छ पूजाहरू चाहिँ?
यो वैशाख पूर्णिमा अनि के भन्छ अरे यो एकादशी मेलामा चाहिँ अब यसमा झाँक्री साङ्ग्रीहरू हाल्छ क्या दाइ। अब टन्नै यो पहिल्यैदेखि बाबुबाजे बाजेदेखि पालेको पूर्वेली मानिरहेको त्यो देवीथान हो कि दाइ यो चाहिँ खासमा।
ए भन्नाले अब अरू बेला नि दर्शन त भइहाल्छ, वैशाख पूर्णिमा र अर्को कुन रे
यो के भन्छ एकादशी मेला
एकादशी मेला र वैशाख पूर्णिमा चाहिँ अलिक भव्य हुन्छ।
भव्य हुन्छ दाइ।
झाँक्री साँक्री, झाँक्री साँक्री भन्नाले
सबै चेलीबेटीहरू अब हुन्छ नि त दाइ, गाउँको अब मान्छेहरू सब अब यहाँ पूजा गर्न आउँछ क्या दाइ बिहानै। अनि
भनेपछि अलमोस्ट यो हाम्रो होइन भाइ अस्ति सल्लाहबोर्डको जस्तै टाइपको रहेछ। जस त्यो बेलामा चाहिँ यो अब अलि नजिक सरबजारै भए पनि आउँछन् मान्छेहरू होइन,
आउँछ दाइ,
विशेष पूजै भनेर आउनु त होला नि।
पूजा गरेर आउने हो दाइ।
ल ठिक छ, एकदमै धार्मिक आस्था। घन्टी यसो बजाउनु मिल्छ होला नि त, के के हो? ल
मिल्छ दाइ, मिल्छ।
रक्षा गर भगवान्, रक्षा गर सबैको। ल देवी भनेपछि त अब हाम्रो देवी दुर्गामा त अब दसैँकै उस हो नि त होइन, दसैँ पनि ठ्याक्क सुरु हुँदैछ, दर्शन पनि गर्न पाइयो यार, एकदम खुसी लाग्यो।
हो
ल यहाँ ठिक रहेछ नि त।
1 बजे 1:30 बजेतिर 2 बजेतिर खोल्छ होला दाइ।
यो मतलब पानी परेन भने नर्मली त्यो टाइममा चाहिँ खुलिरहेको हुन्छ।
घाम लाग्यो भने चाहिँ खुलिरहन्छ कि दाइ।
त्यही त यो ठुलो ढुङ्गा केही नाम छ यो ठुलो ढुङ्गाको? यो तल पनि रहेछ ठुलो,
त्यो नामै ठुलो ढुङ्गै हो दाइ।
ए ठुलो ढुङ्गै हो। ल ठिक छ, त्यही त नि, अब के नाम हुन्छ त त्यही त होला नि होइन, ठुलो ढुङ्गा।
त्यही त हो दाइ।
जस गुरुङ गाउँहरूतिर प्रायः म यस्तो माथितिर अलि साइडतिर चाहिँ ठुलो ढुङ्गाहरू चाहिँ भएकै हुन्छ क्या। त्यो हाम्रो पुस्ताहरू पहिल्यै यस्तै यस्तै ठाउँहरू खोज्दै हिँड्ने होला नि त, भएकै हुन्छ प्रायः ठाउँमा देखिन्छ।
हजुर
तर यहाँको चाहिँ ठिक्क ठाउँमा रहेछ क्या, यहाँ बसेपछि हावा सरर लाग्ने टाइपको सबै देख्ने। यो चाहिँ मन पर्यो मलाई। खुब जुका आएन भनेर बसिरहेको म हेरेर। यसरी बाटोमा बस्नु नहुने रहेछ क्या, चढिहाल्दो रहेछ, हिँडिहाल्नु पर्दो रहेछ। हेर न यार त, ल ल माथि गएर फालौँ ल। माटो खन्ने त यतैतिर रहेछ नि त। हामी यता गाउँको माथि ग्राउन्डमा जाँदैछौँ, फुटबल ग्राउन्डतिर। गर्मी छ गाइज, बिहान बिहान टोपी खास अगाडि लाउनु पर्ने हो, बुझ्यो होला, अलिकति एन्टी प्रोफाइल हुन्छ, मतलब देख्दैन राम्रो छ, त्यही भएर यो घाम खपेर भए पनि हिँड्नुपर्ने हुन्छ हामी। सो ठिक छ समीर भाइ, कति अब आइपुग्यो होला नि त, सिधै होला अब होइन? ठिक छ ल। ल ठ्याक्क हुन त यो 10 मिनटको बाटो होला, हामी त्यस्तै बिस्तारै आएर चाहिँ अलिकति टाइम लाग्यो। यसो जुका सुकाले यसो हेर्दै थियो, तर हामीले फाइट खेलेर आयौँ होइन। ग्राउन्ड चाहिँ ल यहाँनिर रहेछ। यहाँ चाहिँ वैशाख पूर्णिमामा चाहिँ मेला लाग्दो रहेछ, फुटबल टुर्नामेन्ट, 7 साइजको ओपन टुर्नामेन्ट है। फर्स्ट प्राइज 1 लाख होला सायद, सेकेन्ड चाहिँ सेकेन्ड भनिरहेको थियो भाइले। 40-41 टिम हुन्छ अरे भनेपछि बजार भव्य नै हो, किनकि लमजुङ चाहिँ हो क्या सबसे धेरै फुटबल टुर्नामेन्ट आयोजना हुने लमजुङमा हो। खास गरी यो तपाईँको सायद यो बजार लास्टै होला, किनकि भन्न खोजेको वैशाख पूर्णिमामा भनेपछि वैशाख पूर्णिमामा भएपछि बर्खा लाग्छ, यो बजार लास्टै हुनुपर्छ। त्यसपछि तपाईँको अब ठ्याक्क दसैँको सुरु भयो, अब सुरु भइसक्यो। त्यसपछि कन्टिन्यू ठ्याक्कै ठ्याक्कै वैशाख पूर्णिमासम्मै कन्टिन्यू हुन्छ अब लमजुङमा फुटबल चाहिँ। यहाँ माथि अब बस्ने प्याराफिटहरू नेचुरल टाइपको आफै रहेछ होइन। यसलाई किन अहिले चाहिँ यो घाँसपात पलाएर हो, वैशाखमा टक्क यो सबै यो फाँडेपछि त पुरै खुल्ला डाँडा हुँदो रहेछ, त्यहाँबाट हेर्नलाई दामी रहेछ। ट्याट्ट मिलेको एकदमै रुमाल टाइपको रहेछ यो, मन पऱ्यो मलाई। ल भाइ ल, किपर बस, म गोल हानिदिन्छु। रेडी हो? सुरु भयो नि त भाइ।
गाउँ सुरु भयो दाइ।
कति जति छ त माथि घर?
माथि होला दाइ 15-16 धुरी।
ए त्यही त नि, यो तल्लो गाउँ भयो होइन, यो बिचको मेन त अघि हाम्रो गाउँ हो नि त होइन।
हजुर त्यो तल गाउँ छ नि दाइ, त्यो जत्रै छ कि यहाँ पनि लास्ट गाउँ भयो यो।
अँ ए त्यही त नि, त्यो सबै समेट्यो भने त गाउँ त ठुलो हो नि यार, छुट्टा छुट्टै भएर लगभग कति घर दूरी सबै गरेर?
हजुर दाइ, सबै गरेर दाइ 135-36 जति छ।
ए ल ठिक छ। अब गाउँघर त्यस्तै हो, 50% खाली जस्तै हुन्छ, भए पनि बुढाबुढीहरू मात्रै छ है।
हजुर दाइ।
अब कति त 5-10% त मान्छे नबस्ने होला। त्यही त हो, अब को भएर गर्ने भन्ने गाउँमा खै खालि गाउँ यो भएन त्यो भएन भन्छ यार, पढे लेखेको अलि जान्ने बुझ्नेहरू बाहिर गइदिन्छ, गाउँमा बिचरा बुढाबुढीहरू अशक्तहरू हुन्छ, अनि कसरी हुन्छ अनि प्रब्लम छ यार। त्यही भएर अहिलेको युवा पुस्ताहरू चाहिँ बिस्तारै जस कमाउनु त परिहाल्छ, बाध्यताले जानु त पर्छ, तर ठ्याक्क हेर्नु त जीर्ण अवस्थामा छ घरहरू।
त्यहाँबाट
अब उहाँहरू पनि पक्कै बसाइसराई भएको त होला होइन भाइ?
हो दाइ,
ओहो यो पुरै हेर न, यस्तो यो त तिहारमा दामी माला हुन्छ त यो त। आमामा रेडिमेड यार, पहिल्यै त्यो जोडेर उस गरे जस्तो यार।
गुरुङ भाषाबाट यसको नाम टपु भन्छ दाइ, टपु।
टपु टपु हुन त हुन्छ नि उता हाम्रोतिर नि, तर यत्रो ठुलो चाहिँ देखाएको थिइनँ मैले।
यसको नि यो पनि दाइ यो तल हुन्छ नि, यो के भन्छ अरे त्यो मकै, के मकै पो भन्छ त त्यसलाई यार, यति हाल्यो भने यति भइदिन्छ त।
भन्नाले
हो त्यो जस्तै हो कि यो पनि तलतिरको त्यो मसिनो दाना भएको मकै हुन्छ नि दाइ, हो त्यो पनि भुट्यो भने यति धेरै हुन्छ नि त, हो त्यो जस्तै हो कि यो पनि दाइ।
ए
यो पनि खान मिल्छ नि दाइ, मिल्छ, भुटेर खाने हो यो पनि।
भन्नाले खान मिल्छ हो र? यसको त्यो एक दाना निस्किन्छ हो।
सेतो त्यो फुल जस्तो निस्किन्छ त्यो दाना निस्किन्छ।
ओके ओ बुझ्यो, सबै मुवा सन्चै हुनुहुन्छ हो? ए के बनाउँदै हुनुहुन्छ त?
कुखुराको त्यो आँडा पार्ने
ए कुखुराको हो? धेरै नै राख्नु भएको छ कि अब?
नि अलिअलि छ होला।
ए लोकल हो कि गिरिराज?
लोकल छ यहाँ।
लोकल है। ए चट्ट घाम छ, एकदम घाम छ यार। बिहानको त्यस्तै 11:30 जस्तो हुन लागिरह होला, बवाल घाम छ। के भने हिँड्नु पऱ्यो, हिँड्नु पऱ्यो भन्दा नि घुम्न आएको, घुमिरहेछौँ होइन, नयाँ नयाँ ठाउँ एक्सप्लोर भइरहेछ, रमाइलो भइरहेछ। जे होस् यहाँनिर चाहिँ तपाईँको अलिकति पानीको समस्याले हुनसक्छ है, नत्र त धानै उब्जनी गर्थ्यो होला। यहाँ चाहिँ मकै र कोदोहरू देखियो बेसी होइन, टक्क लाएर सबै। अब मकै सिजन पनि गइसक्यो, मतलब मकै चाहिँ थन्काइसक्यो नि त, अब त धान गोडी पनि सक्यो होला, धान भित्राउने बेला भइसक्यो। अनि टक्क यो मकै बारी बिचमा चाहिँ भटमासहरू। अब यस्तो गाउँ यार, गाउँ इज गाउँ के। फर इक्जाम्पल अब अस्तिको भनौँ न, अब लकडाउन अब त्यस्तै लङ अझै भइरहेको भए त सहर बजारमा त अनि खतम भइहाल्छ नि, के खाने, पैसा मात्रै भएर भएन, भएकोहरू पनि त सकिन्छ काम गर्न नपाएपछि। अनि गाउँ फर्किनु पर्ने हुन्छ। I mean गाउँ आएपछि त अनि यो मकै, भटमास, दाल, धान के छैन गाउँमा यार। लास्टमा गएर लिनुपर्ने एउटा नुन हो क्या, नुन हो। अब के गर्ने, त्यो नि हुँदै भएन भने त अनेक उस गरेर फेरि मान्छेहरूले फेरि पहिला पनि त अब हुँदै नभएपछि त्यही गरेको हो, हुन थालेपछि मान्छेले आविष्कार मतलब इन्भेन्ट गर्न नयाँ नयाँ चिज पत्ता लगाउन छोडेको हो। अहिले पनि बाध्यता त्यो भयो भने त निस्किहाल्छ नि त्यस्तो कुराहरू। अहिले के खाएको नि त्यो? के अरे काँक्रो हो? ए कतिमा पढ्छौ त तिमी?
एकमा।
एकमा। नाम के हो नि?
मनबहादुर।
मनबहादुर गुरुङ। ओके, ऊ त्यो यहीँ तलको गाउँको स्कुलमा हो? ए भात खाइसक्यो है? ल ल बाबु ल, राम्रोसँग बस ल। ल मोही खान लागेको छौँ, च्याट्ट लाएर। ए ल ल, झऱ्यो झऱ्यो, ल ल ल ल, ओके। आहा, ल ठिक छ, हुन्छ हुन्छ भाउजू, हुन्छ ल, हस् हस्। ल है त, टक्क लिउँ है त, ल खाए ल। ल हस्। कस्तो छ? ल ठिक छ। भनेपछि यो दुध चाहिँ तपाईँ अहिले के अरे दोहेको दुध हो? यो त कति एक माना बढी नै होला, कति कति भन्छ यसलाई? एक माना जति होला है। ल ठिक छ, ल धन्यवाद भाउजू, मिठो मोही खाइयो है। ल बाबुहरू है, ल धन्यवाद। ल सकियो पनि होला यार। ल
मिठो भइरहेको।
मिठो छ मिठो छ। ल यति टक्क अब मजाले खाइयो, मोही खाइयो अलिकति। यस, अब त्यो खोक्या जस्तो भएको चाहिँ मैले गर्दा होइन है गाइज, यो अलिकति चिसोको प्रब्लम भइरहेछ, त्यो भएर ठ्याक्क घाँटीमा त्यो भएपछि धन्न खोकिरह। मिठो थियो, मिठो अफकोर्स हुन्छ नै होइन। के हुँदैछ र यहाँ अहिले? के ए होइन, त्यही त नि, के भेला हुनुभएको रहेछ त,
छ एउटा काम छ। हाम्रै काम छ
भन्नै नमिल्ने काम हो बा।
भने हामी सच्चै छ क्या,
ए खुसुक्क कानुन भन्नु नि होला।
सच्चै छ क्या सर।
ए त्यो भन्ने धर्मको यताउति ए ल ल, त्यसो भए त हामी जानु पनि भएन।
के हो हजुर, त्यसरी जाँदा तेरो दिन जुडु जानु पऱ्यो भने
कतिखेर आइपुग्नु भयो त?
भर्खरै
ए ल ल, हाम्रो भिडियोमा अलिकति कन्फ्युज भयो भने उहाँ चाहिँ हाम्रो ताजे भिडियोमा देख्नुभयो होला, उहाँ आमा नै हो, माइत यता भन्नुभएको थियो, ठ्याक्कै आज यहाँ भेट।
आले आमै आमै
ल खुसी लाग्यो है।
ल
ल यहाँ चाहिँ जेस केही कार्यक्रम रहेछ आमाहरूको, अब त्यसमा यताउति गएर डिस्टर्ब गर्ने कुरा पनि भएन होइन, त्यही भएर हामी तल लाग्यौँ। गाउँकै छेउमा कस्तो मिठो पानीको धारा, चट्ट हेर न, आमामामामा कस्तो त्यो शुद्ध है, गाउँको छेउमै फेरि, मतलब त्यो यस्तो गर्मीमा एकदमै गर्मी त्यो टाइपको भयो भने त आएर सर्र यहाँ भिजायो भने त ओहो हो हो, nice one bro, nice one. यस्तो चाहिँ धेरै राम्रो हो। अहिले पनि क्या चिसो भइसक्यो क्या यहाँ बस्दाखेरि। हाम्रो घरबेटी भनौँ न, बहिनीले यहाँ दसैँ लागेको टक्क माटो उस गरिरहनु भएको रहेछ, घर लिप्दै हुनुहुन्छ? त्यही त नि, दसैँ लागेपछि त यसो जनाउनु पऱ्यो नि है। तपाईँहरूले त माटो त खनिसक्नु भएछ त, अरू बहिनीहरू त माटो खन्ने भनेर गइरहेको थियो।
तपाईँ आएन त्यही भएर यसो एकछिन यसो
ए हुन्छ हुन्छ, त्यो गरेरै आउनु, हामी अहिले ठ्याक्क भोक छैन है।
भोक लागेन अझै।
जे होस् हामी बसेर यसो आराम गरेर उस गर्दै गर्छौँ, ठ्याक्कै मिलाएर आउनु न है। ल हस् हस्, बुझ्यौ सबै मुवा बुझ्यौ। ल हाम्रो बाजेले यहाँ त्यो के हो र बाजे त्यो? ए अलैँची, यहाँ पनि अलैँची खेती राम्रै छ है।
गरे भए हुने।
जे होस् आफूलाई खाने जति यताउति भइरहेछ। हजुर हजुर, ओहो राम्रो। ल म चाहिँ ब्याक भइसकेँ, I mean अघि ल्यापटप छोडिरहेको थिएँ नि त, अहिले त सबै काम भइसक्यो होला, त्यही भएर यहाँ आइसकेँ। हाम्रो यहाँको बहिनी चाहिँ माटो खन्न जानुभएको छ, अघि नै भनिसकेँ मैले, बिचरा जे होस् एकदम ट्रस्ट गरेर है, विश्वास गरेर, अनि प्लस फेरि सहयोगी भावना हेल्प गर्नलाई उहाँले आफ्नै भनौँ न घरमै अब चाबी छोडेर जानुभएको छ। अहिले तपाईँहरू आउँदाखेरि म आइपुगेन भने निकाल्नु भनेर। So I'm gonna check it out, भइसकेको छ खास त्यो, फेरि पनि अपलोड गरेर छोड्नु पर्ने हुन्छ। सो म चाहिँ छिर्दैछु है त। के को हो
यो थारा
थारा भन्नाले?
यो वनमा थारा हुन्छ नि, यो भैँसी जस्तो
ए अँ, ए भैँसी, ओहो है, चौरी जस्तो भैँसी जस्तो त्यो जङ्गली।
त्यो चाहिँ अहिले भएर हुन्छ। यो ठुलो भएन।
अँ
यो के गर्ने
यो कति कति वर्ष जति पुरानो हो बाजे?
यो भयो अहिले होइन, पहिला हामी पञ्चकाकामै मऱ्यो।
त्यस्तो बलियो हुन्छ है यो, बाफरे।
यो किन यो झारु पेली क्या यहाँ यो माथि
ए यो ओछ्याएर यहाँ माथि यसरी जाँतो पिन्ने।
झारु पेली त्यसो गरेर राखेको बाबु
यो त बस्न पनि काम लाग्छ नि खास त है, माथि यसरी च्याप्ट।
लाग्छ। अहिले चाहिँ यो रुम थियो अरे क्या, डम्मा बाउल थियो क्या।
हो,
अहिले धेरै साल भयो अहिले त्यो बाबा हामी मेरो पालातिर पहिला दैहरूले मारेको रहेछ।
भनेपछि तपाईँको पालाभन्दा पहिल्यै तपाईँले मारेको त होइन त्यो? ए आमा, यस्तो बलियो चिज छ यार।
ए गयो बोल्यो भन्छ
वृद्ध भत्ता त आउँछ नि त होइन, त्यो लिन त वडामै जानु पर्यो के, मान्छे जानै पर्यो।
आउँछ आउँछ वडामै त्यहीँ के वडामा जाने
जे होस् यहाँ तपाईँहरू हिँड्न सकोस् नसकोस् मान्छे पुग्नै पर्छ है त्यहाँ पैसा लिन।
पुग्नै पर्छ।
पुग्नै परेको रहेछ।
त्यही त नि,
के गर्नु हामी हिँड्नु छैन बाबु, अब आउनुपर्छ भन्छ। क्या आउनु
त्यही त, त्यो कुरा त खास त उनीहरूले घरमा आउनु ठुलो कुरा त थिएन नि त है।
खोइ खोइ योहरूले के गर्ने कोही बेला त
तपाईँहरू त यसो सक्छ होला भनौँ, अरू त झन् कोही त हिँड्नै सक्दैन नि त, त्यस्तो मान्छे नि जानै पर्यो है, त्यहीँ पुग्नै पर्यो।
हिँड्नै छैन। त्यसो भएर अलि चाहिँ मैले पनि भने होइन बाबु, यो गाउँमा अधिकार छ यो वडामा होइन, हामीले चाहिँ हिँड्नै नसक्ने गाडीमा गएर गाडीले बाटो नराउँछ, मान्छे मरिहाल्छ नि। क्या हो यसो होइन बाबु, साह्रै नसकेका मान्छे चाहिँ चलो हेर्नुपर्छ भनेको कुरा गरे क्या।
हजुर हजुर, हेर्नुपर्छ।
कहिले आउनु पर्छ हेर्नुपर्छ बाबु, त्यसै नभयो भने भयो छोडिदियो। त्यो 12,000 पैसा दिएर चाहिँ किन सरकारले दियो, हात छायो खायो लियो भनेर यसो चाहिँ आज मरेको भोलि मरेको मान्छे जानु नसक्ने भयो भाउ होइन।
त्यही त नि, त्यो खास त घरमा आएर दिनु त ठुलो कुरा त थिएन नि त, उनीहरू सरर आएर त्यो कुरा चाहिँ।
अप्ठ्यारो भयो नि। बाबु त्यो त त्यो भने है घर बढी हामी मिटिङ गर्छ, त्यहाँदेखि कुरा गर्छ भन्ने कुरा त गरेको थियो
ए जस हुन त बिचरा उनीहरू पनि माथिको नियम मान्नु पर्यो है, त्यस्तै छ।
पऱ्यो नि। त्यसै चाहिँ फेरि त्यसै जबरी गर्नु भएन।
तपाईँहरूलाई अहिले त्यो थाहा छ नेपालमा त्यो नयाँ पुस्ता आएर के के भइरहेछ नि, जे होस् अलि सुन्नुभयो होला बुझ्नुभयो होला है।
भएको छ रे बुझ्नु भएको छ।
हुन त के के हुन्छ, जे होस् अलिकति उनीहरूले चाहिँ पुरानोहरूलाई लखेटे के अरे,
त्यो के गर्छ खोइ रानी,
लखेटेर मात्रै भएन, अब फेरि उनीहरूले राम्रो गर्नु पर्यो। अब के हुन्छ कसो हुन्छ हेर्नै बाँकी छ।
त्यो कुरा ठिक हो।
हजुर हजुर
आफूले ऊ नेता दाजुहरू चाहिँ झगडा भएर यहाँ कुरा भयो।
हजुर। ल जे होस् पसल जे होस् गाउँमा भए पनि एकदमै व्यवस्थित, मतलब एकदमै चाहिने चिजहरू अलमोस्ट राखेको रहेछ है भाइ। जाममा त्यो भरि राख्दा त पसल पनि राम्रो देख्ने, सही हो।
सबै म बुझ्यो।
啊，干嘛？没有反正话，
ए हामी नि बार्थर हिले बुझ्यो, बार्थर थेमे चुरेसो नासो सिरो खबा बुझ्यो।
啊啊，啊，把这个我，
हजुर हजुर बुझ्यो। ल बुझ्यो, यही हो यही हो।
啊。
त्यही त बाजे, यो गाउँको नाम सिमी, यो सिमी नाम चाहिँ कसरी रहन गयो त बाजे?
सिमी
यसको थोरै इतिहासहरू के छ कसो छ भनिदिनु न।
दबु खोइ के भने त खोइ यो सिमी गाउँ हिजो पहिल्यैदेखि लिएर बाजे बोजूले लिएर रोजेको ठाउँ हो यो।
हजुर हजुर हजुर।
यो लेखमा रोजी छ वनमा, के हो कुरा
भन्नाले यो सिमीको खास अर्थ के छ यसको? कि उहाँहरूले त्यत्तिकै राखेर तपाईँहरू
त्यत्तिकै राखेको हो, अर्को छैन, अर्को नाउँ छैन,
ए भन्नाले यो सिमी भनेको चाहिँ यो हो है अर्थ भन्ने छैन है।
नाउँ मात्रै हो यो सिमी भन्ने नाउँ मात्रै हो।
जे होस् हामीले अब भन्नुपर्दा माइजूलाई सिमी भन्छ के अरे, खाने ऊ सिमी हुन्छ, त्यस्तो केही पनि होइन कि जे होस् गाउँको नाम सिमी हो, सिमी हो।
हो सिमी, सिमी हो, सिमी हो, गाउँको नाउँ सिमी राख्यो, सिमी भयो,
तपाईँहरूको पुर्खाहरूले त्यही राख्यो, तपाईँहरूले पनि सिमी भन्नुभयो।
त्यही भन्यो।
हजुर हजुर। यो अनि थोरै केही यसको बारेमा जानकारी छ भए चाहिँ तपाईँहरू यो तपाईँको पुस्ताहरू कुन ठाउँबाट आएर बसेको यहाँ रहेछ भन्ने कुरा?
पुस्ता जिजु बाजु
हजुर हजुर। पहिला भनौँ न, पहिला आएर चाहिँ कसरी कहाँबाट त्यो बसाइ सराई गरेर आएको थोरै केही थाहा छ त्यो बारेमा?
थाहा छैन त्यो त, त्यो त अलि उतै भयो, थाहा छैन त्यो त।
त्यो त हजुर हजुर। जस तपाईँहरूको बाबुबाजेले तपाईँहरूलाई भनिराखेको भए थाहा हुन्थ्यो।
थाहा हुन्छ, बाउबाजेले भन्दैन कहाँबाट आयो, पहिला कहाँबाट बस्यो, त्यो थाहै छैन नि।
हजुर हजुर हजुर। जस तपाईँहरू जन्मिएपछि यहीँ जन्मिनु भयो, सिमी भन्यो भइहाल्यो।
यहीँ बस्यो, यहीँ बुढो भयो, थाहा छैन।
हजुर हजुर।
आमा बाउ नि छैन, मरिगयो सबै हो, थाहा छैन।
हजुर हजुर।
यो दुख ठाउँमा नबस्ने, आना गर्यो पानीले मारिदिन्छ, आसिनले ठोकिदिन्छ,
है
धान किने हुँदै हुँदैन, यो मगर अलिअलि हुन्छ भनेर यो ठाउँमा नफाल्ने भनेर छोडेको यो यहाँ।
ए हो, त्यही त बाजे, मैले यस्तो अघि पनि यस्तो विचार गरेको थिएँ। यहाँ अब मकै कोदोहरू देख्यो, धान फेरि अब पानी त प्रशस्तै छ।
कोदो पानी त पर्छ छ नि,
अनि धान चाहिँ किन नभएको बाजे यो ठाउँमा, मतलब किन उब्जनी नगरेको
जानु हुँदै हुँदैन।
भन्नाले यहाँको माटोले नदिने भयो।
माटो नदिने भयो, माटो चिसो छ।
ए
अब भोटो असोज कातितिर त हिउँले पुर्छ छपकै, के आनो हुने?
ए त्यो पानीको अभावले होइन कि यो माटो प्रकृतिले दिएन यहाँको धानलाई चाहिँ।
धान हुँदैन,
खास अरू अरू यो अन्नबाली चाहिँ एकदम राम्रो चाहिँ के हुन्छ बाजे यहाँ?
के हुने खोइ? बठा रोपेको छ, बठा पानीले सबै कुहिदियो, छैन बट्टा सबै कुहियो, धान हुँदै हुँदैन। अहिले कोदो बात भने के हो के हो भने पानी आउँदैछ,
भनेपछि यो प्राकृतिक हिसाबले माटो चाहिँ अन्नबालीलाई त्यति राम्रो भएन यहाँ।
भएन, ठिक ठिक हुँदैन।
हजुर हजुर
यो दुख भन्ने ठाउँ छ क्या धेरै,
हजुर हजुर। जस पहिलाको तुलनामा अहिले त विकासहरू आइसकेको छ आउन त।
अलिअलि विकास आइपुगेको छ, त्यो चामल आइपुगेको छ अलिअलि, त्यो खाएको मात्रै हो, अरू के हुँदैन।
त्यो कारणले पनि होला।
त्यो पनि त्यही हो नि, पैसा हुने मान्छे खान्छ, पैसा नहुने के खाने?
त्यही त।
गरिब गरिबै छ, कोही मान्छे खानु सक्दैन धनेर थुप्रै राखेको छ कुनातिर, कोही मान्छे खानै पाएन, त्यसो भएर विचित्र भएर बसिरहेको छ क्या दुनियाँ संसारमा।
ए
अनेक भएको छ नि, छ सुनको गोदाम छ, नुनको गोदाम छ, चामलको गोदाम छ, के के गोदामहरू छ।
हो, नुन पनि छ सुन पनि छ।
कोही कोही मान्छे खानै पाएन, दुःख दुःखै छ, त्यसै मर्छ त्यो।
अहिले त अब घर घरमै गाडी आइपुग्यो भने नि भयो के अरे।
त्यो गाडी के गर्छ, त्यो गाडीले पैसा भए ठिक भयो, पैसा छैन के हुने नि?
त्यो पनि त्यसै चढ्न त पाएन
कहाँ पाउने? यहाँ चाहिँ सेयर पुग्यो भनेर 5 रुपियाँ खान्छ, यस्तो जमाना छ।
है। पहिला त अब गाडी नहुँदा त सबै हिँड्थ्यो, हिँड्न पनि केही पनि लाग्थेन। अहिले त अल्छी भयो फेरि, गाडी छ भने है हिँड्नै नभए।
गाडी छ भन्यो गाडीमा हिँड्छ, हिँड्नु त को कोही हिँड्छ, को कोही हिँड्दैन।
त्यो तपाईँहरू पहिला तपाईँको पालातिर भनौँ न, तपाईँ हामी जत्रो हुँदाखेरि जस त्यो नुनहरू बोक्न यताउति जानुभयो तपाईँहरू?
वीरगन्ज थोरै पुग्यो नि नुन बोक्नु, ल 15 दिन 16 दिनमा घर आइपुग्ने।
ओहो।
अहिले यहाँ हो र
भन्नाले आउने जाने गरेर 15-16 दिन लाग्ने।
15 दिन 16 दिन लाग्ने। ल
कति किलो जति लिएर आउनुहुन्थ्यो त एकचोटिमा?
कति किलो ल्याउने? 10-12 सम्म ल्याउने।
जस गाउँले सबै साथीहरू मिल्यो गयो।
गाउँले सबै मिल्यो, पार्टी मिल्यो, त्यहाँ गयो गयो नुन भई आयो।
अनि बस्ने चाहिँ कसरी बस्नुहुन्थ्यो बाटो बाटोमा?
जहाँ पानी छ, जहाँ रुख छ, त्यहाँ भात पकायो खायो, त्यहाँ सुत्यो।
ए ए
त्यसरी हिँड्नै हो नि, दोकानै छैन नि, बजारै छैन, कहाँ हुने बजार?
हो,
आजकल त छिर्ने बाटो छैन।
त्यो हेरी त अहिले त धेरै सुख नि होइन?
ए सुख त सुखै छ,
सुख पनि छ, त्यो अनुसार फेरि सुख पाउनलाई दुःख पनि गर्नु परिरहेछ, त्यही त हो नि होइन?
दुःख पनि गर्नु पर्यो, सुख पनि भएको छ अलिअलि त, त्यही हो।
ओहो, को ngolsio रहेछ त यहाँ यसरी बसिरहेको यार? एउटा ngolsio रहेछ यार। ओ ngolsio, खै यता फर्किनु त ngolsio। ए तेरो ngolsio भनेको त यार बाबु पो रहेछ, बबी पो रहेछ यार। म त ngolsio भनेको कपालले यार, बबी पो रहेछ यार है। के रे तिम्रो चाहिँ नाम?
Samir Gurung,
Samir. तेरो समीर र बबी रहेछ यार, म त को ngolsio रहेछ त पछाडिबाट हेर्दा भनेर। हाम्रो बहिनी सोल्टिनीहरू पाउनु पाउनु। के हो तपाईँको नाम?
Pramila Gurung, Pranisa Gurung.
Pramila Gurung. तपाईँको? Pranisa. दिदीबहिनी हो? नाम त एउटै एउटै रहेछ नि त, प्रनिसा प्रमिला भनेर।
नमस्ते, मेरो नाम श्रीकुमारी गुरुङ। म सिमी आमा समूहको अध्यक्ष।
हजुरको?
नमस्ते, मेरो नाम चाहिँ दिया गुरुङ, म चाहिँ सिमी आमा समूहको सचिव।
ओके, जस आमा समूहको अध्यक्ष र सचिव हुनुहुन्छ, तर अलि चेली समूह जस्तो रहेछ यहाँ चाहिँ, भर्खर भर्खरकै हुनुहुँदो रहेछ, जुन राम्रो पनि हो। एउटा नयाँ पुस्ताले अहिले नै जे सुरु गरिसक्नु भएको रहेछ, नेतृत्व गरिसक्नु भएको रहेछ। सो हाम्रो यो आमा समूहको नाम चाहिँ के होला?
सिमी आमा समूह नै हो।
ए, सिमी आमा समूह नै हो।
हजुर।
त्यही त, कतिपय गाउँमा चाहिँ यो वरिपरिको हिमालहरू के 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 नामले राखेको सुनियो कि, यहाँ चाहिँ गाउँकै नाममा रहेछ, त्यो पनि राम्रै हो।
हजुर।
त्यही त कुरामा आइहाल्यो जेन्जी पुस्ता भनेर होइन। जस जेन्जी चाहिँ उमेर हिसाबको एउटा पुस्ता त्यो छुट्टाएको मात्रै हो, छुट्टाएको मात्रै भन्दा नि खास एउटा सीमित त्यो छ। तर जे होस् अहिले जेन्जी चाहिँ एउटा नयाँ विचार हो, सोच हो, त्यो हिसाबले हामी सबैजना जेन्जी नै हो होइन।
हजुर,
र कुरा आइसकेपछि कस्तो लाग्छ अहिले यो जेन्जी पुस्ता आइसक्यो नि एउटा होइन समाज?
मलाई त एकदम खुसी छ। अब सबै गएर मेरो विचारमा चाहिँ यो पार्टीहरू के एमाले, काङ्ग्रेस अनि माओवादी छ नि, यो तिन दलको पार्टी त कुनै पनि नआइरहोस्।
हजुर हजुर
आउँछ त स्वतन्त्र आओस्, बरु बालेनको आओस्, घन्टीको आओस्, तिनीहरू आओस्, तिनीहरूले देश बनायो भने हामी नि एकदम खुसी हुन्छ कि।
हजुर
अझै मैले त के भन्छु भने यो समाजबाट, लमजुङबाट, यस्तो दुर्गम ठाउँबाट नि भोट हाल्न पायो भने चाहिँ हामी भोट तिनीहरूलाई दिन्छु भनेको कि, एक मुष्ट भोट उनीहरूलाई दिन्छु कि बरु। यति आत्याहा कि विकास भन्ने केही छैन, यति आत्याहा।
है, त्यो त्यही त, यो फ्रस्ट्रेसन लेभल नै।
अब उनीहरू आउने बेलामा त यहाँ आमासम्म गएर यहाँ नजिकै छ, हामी यस्तो बनाइदिन्छ, आमासम्म गएर यस्तो बनाइदिन्छ, ए तपाईँहरूको यहाँ पुल बनाइदिन्छ, हामी रोड सबै बनाइदिन्छ भनेर आउने बेलामा यत्रो यत्रो ठुलो भाषण ठोकेर जान्छ उनीहरू, तर उनीहरू फर्केरै आउँदैन।
त्यही त, त्यो बजेट आइहाल्यो नि, 50 लाख भनेको छ भने 5 लाख जति आउने भयो।
5 लाख त्यसरी धेरै छुडायो, 4 लाख 2 लाख त्यति छुडाउँछ, अनि त्यतिले कहाँ पुग्ने। यो भवन बनाउँदा त खासै थाहा थिएन हामीलाई नि, हामी नि त्यतिखेर नयाँ थियो, अनि बिहे भर्खर भर्खर भएको थियो त्यतिखेर चाहिँ यसको बारेमा चाहिँ खासै त्यति धेरै थाहा चाहिँ छैन मलाई नि।
ए मतलब ए हजुर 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 हजुर
अनि यो भवन बनाउने बिचरा यहाँ बस्ने आमाहरू नि कोही त बितिसक्यो, अनि पहिला त अर्कै थियो, अहिले चाहिँ फेरि अलिकति रकम पाएर अनि फेरि यो यस्तो बनाएको, त्यो भत्काएर नि भूकम्पले गर्दा त्यो एकदम असर परिसकेको थियो त्यसमा, अनि एकदम नराम्रो भइसक्यो त्यो, अनि त्यसपछि यो फेरि पछि बनायो।
ए महिला दिदीबहिनीहरू होइन, गाउँमै बसेर आफ्नो जीविकोपार्जनको लागि के के गर्न सकिन्छ जस्तो देख्नु भएको छ?
हजुर।
जस्तै मैले आफैले भनिदिएँ, तपाईँहरू दुईजनै पसल देखेँ मैले होइन, तपाईँहरूले त गरिरहनु भएको छ आफ्नो उस भयो।
हजुर,
अन्य दिदीबहिनीहरू हुन्छ नि गाउँमा, यो साधारण कामहरू त अब हामी मेलापात त त्यो भइहाल्यो होइन, एउटा अलिकति गाउँमा बसेर पनि आफ्नो जीविकोपार्जन चलाउन सकिन्छ है भन्ने खालको के देख्नु भएको छ, यो गऱ्यो भने चाहिँ हुन्छ है भन्ने खालको यो गाउँमा चाहिँ?
भइहाल्यो,
यो गाउँमा त्यो गऱ्यो भने चाहिँ हुन्छ है भन्ने खालको चाहिँ के नै छ त खोइ, अहिले त खासै त्यस्तो त है गरेको पनि छैन, देखेको पनि छैन। अहिले त त्यही भनौँ न मेलोपातमा नै गरेर हिँडिरहेको छ। अब गर्नेलाई अलिअलि हामी पसल गरिरहेको छु होइन, अरू दिदीबहिनी चाहिँ त्यही हो, अलिअलि त्यही रक्सीको व्यापारहरू गर्ने अनि खेतीपाती नै गर्ने, मेलापात नै गरेर हिँड्ने, अहिलेसम्म चाहिँ त्यस्तो नै भइरहेछ।
हजुर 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 हजुर
अब बिस्तारै बिस्तारै हेर्दै जाऊँ के के हुन्छ होइन, नयाँ पुस्ता निस्किँदैछ।
हो, यस आशा राखौँ होइन, आशा राखौँ।
आशा राखौँ, अब गर्दै जाऊँ, गर्दै जाँदा जाँदा सकेसम्म राम्रै गरौँ, आफ्नै देशमा नै केही गरेर चाहिँ होइन राम्रो बनाऊँ भन्ने सोचमा छौँ।
हजुर हजुर,
अहिलेसम्म चाहिँ दिदीबहिनीले नि बिचरा गाउँमै बसेर चाहिँ यो गरेर चाहिँ खान्छु भनेर चाहिँ त्यस्तो चाहिँ सोचेको चाहिँ गरेको छैन, सोचमा चाहिँ छु, देखिरहेको चाहिँ छैन।
जस झ्याप्प अगाडि देखिरहेको चाहिँ खासै छैन, तर भविष्यमा जस तपाईँहरू यसरी तपाईँहरूले नै बाटो देखाउनु पऱ्यो नि त होइन।
भविष्यमा चाहिँ।
बाटो देखाउनु त पर्यो।
होइन, सिधा कुरा हामीले देखेको अनुसारले अब भर्खरको हुनुहुन्छ होइन, जस उहाँहरूले पनि त तपाईँहरूमाथि केही न केही गर्न सक्छ है उनीहरूले चाहिँ भनेर नै त्यो एउटा पद भनौँ न
हजुर।
हजुर हजुर,
जिम्मेवारी छोड्नु भएको छ नि त। यो कुराहरू जस अरूलाई पनि सिकाउनु होला है। अनि के छ यो कुनै आमा समूहहरूको नियम जस्तो, जस्तै अब होइन, अब हुन त गाउँतिर अब खेलिहाल्छ, तास खेल्छन्, रक्सीहरू खाएर यताउति, त्यसमा चाहिँ आमा समूहले अलिकति पढाइ गर्ने खालको
होइन त्यस्तो त छ सर, छ।
छ है?
अब यस्तो हो फेरि दसैँ तिहारमा अनि यो गुरुङहरूको त यस्तो हुन्छ, अब अरूको त कस्तो छ त्यो त हामीलाई नि त्यति धेरै थाहा त छैन।
हजुर हजुर।
हाम्रो चाहिँ फेरि यो मान्छे मर्दा अनि दुःख पर्दा चाहिँ त्यतिखेर चाहिँ फेरि लास कुरेर त्यहाँ बस्छ नि त, अनि त्यहाँ चाहिँ रातभरि खेलेर बस्छ, लास सँगसँगै लास नि कुरेर बस्ने, अनि त्यहाँ चाहिँ खेल्न दिन्छ
त्यो त बाध्यता, अब खेलेन भने त को बस्ने फेरि है।
बस्ने।
हजुर हजुर,
तिनीहरू चाहिँ टाइम पास गर्नको लागि भने नि उनीहरू लास कुर्नको लागि पनि त्यहाँ बस्छ, अनि बसेर त्यहाँ खेल्छ।
बस्छ बस्छ
अनि त्यसपछि यो दसैँ तिहारमा अनि अब गुरुङहरूको ठुलो चाड भनौँ लोसार, लोसारमा नि उनीहरू हामी दिनभरि लोसार मनायो, अनि त्यसपछि बेलुका एकछिन हामी रमाइलो गर्छ है भनेर हामीलाई नै सोधेर खेल्छ सर।
ल्होसार होइन, ठिक छ। अब अलिअलि खेल्ने खाने त अब त्यो साधारण कुरा नै भइसक्यो होइन। भन्न खोजेको यताउति हो हल्ला गरेर होइन, अब घरबारै बर्बाद गरेर खेल्न थाल्यो भने चाहिँ जे होस् आमासम्मले आवाज उठाएर मतलब रोक लाउन मिल्छ, त्यस्तो गर्नुहुन्छ होइन।
त्यस्तो चाहिँ छैन। त्यो चाहिँ मिल्छ, त्यो चाहिँ गर्छ। हाला उला गर्ने झैझगडा गर्ने चाहिँ त्यस्तो चाहिँ छैन।
हजुर, त्यो भइहालेको खण्डमा आमा समूहले खबरदारी गर्छ भनौँ न होइन।
त्यो चाहिँ थप गर्न भन्दा नि अब हाम्रो चाहिँ अहिले चाहिँ यस्तो छ आमासम्म गर है, अरू ठाउँकोतिर हेरेर त हाम्रो त अलि नै नराम्रो नै भनौँ है, अलि नराम्रो, तर हाम्रो लागि चाहिँ राम्रै छ, तर अरूको ठाउँ देखेर चाहिँ अलि नराम्रो नै छ भनौँ।
जेस हजुर हजुर, जेस निर्माण अलि राम्रोसँग सम्पन्न भएको छैन, अधुरो छ त्यसमा चाहिँ।
सम्पन्न भएन। अब दसैँ तिहारपछि अब थोरै छ बजेट, 10 लाख छुट्याइदिनु भयो। अनि त्यस
त्यही त यो 10 लाख चाहिँ ठ्याक्क कुरा आयो, कहाँबाट, सरकारबाट स्थानीयबाट आएको कि ए मतलब सरकारी बजेट नै भयो?
यो त प्रदेशबाट छुट्याएको होला है नानी, सरकारी बजेट नै हो।
अब प्रदेशबाट छुट्याइदिएको बजेट हो।
हजुर,
अब जिनजीले गर्दा चाहिँ अहिले हिनामिना भइरहेको छ।
इनामी नै
अब त्यसको चाहिँ बजेट आउँछ कि आउँदैन, अब त्यो आश चाहिँ गरौँ होइन, आशा गरौँ।
आशा भर गर्न।
अब बजेट आशा चाहिँ गर्नु, आश गर्ने भर नगरौँ भनौँ होइन।
भर नपरौँ।
अब जिनजीले गर्दा त्यो भताङ भुतुङ गरिसकेको छ, नेताहरू नि अब भएको सबै लखाडिसक्यो होइन। अब त्यो आश चाहिँ गरौँ, पहिला चाहिँ दिन्छु भन्ने कुरा चाहिँ राखेको छ नेताहरूले होइन।
हजुर,
अब त्यो कुरा चाहिँ अब दसैँपछि हुन्छ तपाईँहरूको काम भन्नुभएको थियो, अब पुरा चाहिँ हुन्छ कि हुँदैन आश चाहिँ गरौँ होइन।
त्यही त यो अहिले जेनजी आएपछि यो टुक्री आयोजनाहरूमा आउने बजेट चाहिँ खारेज भइसकेको छ। तर हामी आश गरौँ, जस हामी पनि प्रार्थना गर्छौँ, विस गर्छौँ यहाँ चाहिँ आइपुगोस्, किनकि हाम्रो आँखाले पनि देख्यो, किनभने राम्रो गर्न खोजिरहनु भएको छ।
खारेज भइसकेको छ, आश गरौँ
अलिकति त्यही आर्थिक होइन अपुग भएर नै होला अलिकति अधुरो भइरहेछ। अर्को वर्ष हामी फेरि घुम्दै फिर्दै आउँदा चाहिँ यो मजाले सम्पन्नशाली भवन देख्न पाओस् होइन, त्यहीँ बसेर फेरि हामी कुरा गर्न पाओस्
हजुर।
गर्न पाऊँ।
भन्दै थोरै केही अन्तिममा केही कुराहरू राख्न चाहनुहुन्छ? उहाँहरूको कुरा अनुसार यो चाहिँ निर्माण गर्दै रहेछ, मतलब अधुरो भइरहेको रहेछ, निर्माण कार्य जारी रहेछ। सो अघि हामीले मतलब उहाँहरूसँग छुट्टै फेसबुकको लागि भनौँ एउटा भिडियो पनि लिएछौँ एउटा गाउँले गफ सेसनमा, त्यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले फेसबुकमा the Gurung blog पेजमा फुल इन्टरभ्यू भनौँ न टक्स उहाँहरूसँग यो आमा समूहको बारेमा त्यहाँनिर उहाँहरूले भनिसक्नु भएको छ, मतलब कसरी आय स्रोतहरू जुटाउँदै हुनुहुन्छ उहाँहरू र यो निर्माण कार्य चाहिँ किन यत्तिकै छ भन्ने कुराहरू सबै विस्तृत रूपमा उहाँहरूले भनिसक्नु भएको छ। सो यस त्यही हो, हामी आश गर्छौँ, शुभकामना दिन्छौँ उहाँहरूलाई। युवा नेतृत्वहरू हुनुहुँदो रहेछ, जोस जाँगर छुट्टै हुन्छ युवाहरूको होइन, त्यो उहाँहरू पनि देखिसक्यौँ हामीले। र आगामी वर्षतिर आउँदाखेरि जस हामी आउँदा होस् नआउँदा होस् भन्न खोजेको छिट्टै नै यो भवन चाहिँ निर्माण सम्पन्न होस्। सम्पूर्ण गाउँलेलाई शुभकामना छ। ल यहाँनिर चट्ट वासरुमहरू चाहिँ रेडी नै रहेछ होइन। हो यो चाहिँ गोर्खा वेलफेयरको धारा, यो धारा चाहिँ जस प्राय ठाउँमा गोर्खा वेलफेयर नै हुन्छ होइन, जिडब्लुटीकै स्पोन्सरमा हुन्छ प्रायः जस्तो। अझै मोस्टली भन्नुपर्दा प्रायः जसो भन्दा प्रायः जसो गुरुङ गाउँमा चाहिँ सँगै उता के भन्छ हाम्रो ताजेमा चाहिँ फेरि सिडब्लुएस नेपाल भन्ने एनजिओ होला सायद, त्यो ललितपुर अफिस देखिरहेको थिएँ, त्यो रहेछ। अब सरकारको नि आयो योजना थियो छ नि त, सरकारको योजनामा नि बनेको एक धारा एक घर एक धारा अभियान त्यस्तो पनि देखिन्छ। भन्न खोजेको यहाँ चाहिँ वेलफेयरकै रहेछ है, जिडब्लुटीको एक घर एक धारा सरी नै छ यहाँ पनि धाराहरू। जे होस् विकास भइरहेछ गाउँघरतिर, नभएको होइन, तर अलिकति विकासको तरिकाहरू हुन्छ, ढाँचाहरू रूपरेखाहरू, त्यो चाहिँ अलिकता कसरी जान्छ भन्ने कुरा हो। सो अब हामी बिस्तारै माथि फेरि मतलब घरतिरै फर्किँदैछौँ। यहाँनिर बिहानै हामीले त्यो छोडेको ल्यापटप काम त सकिसक्यो, अघि बहिनी आउनु भएको थिएन त्यही भएर झिकेनौँ हामीले, तर अहिले बहिनी नरहेछ भने पनि झिकेर लान्छौँ, किनकि उहाँले चाबी देखाइसक्नु भएको छ। रहेछ भने बिदाई गरेर माथि घर गएर एकैछिन बसेर, बुझ्यौ, एकैछिन बसेर केटाहरूसँग हल्का क्लबको बारेमा छोटो मिठो जानकारी लिएर हामी चाहिँ सेमीबाट बिदाई गर्दैछौँ। So here it is, this is your Semi गाउँ ब्रो।
र अब आउने दिनहरूमा भनेको त्यस्तै हो। मेरो गाउँ अब भन्ने नै बिगट ठाउँमा नै हो होइन, तपाईँहरूले पनि देखि नै रहेछ।
हजुर हजुर
बिगट भनेपछि त अब अब बाटो नभएको त होइन छ, खासै व्यस्त चाहिँ छैन। बाटोको हालत त तपाईँहरूले पनि देखिरहनु भयो होला होइन, त्यही बाटो भएरै आएको हो।
हजुर
त्यही भएर अलि गाउँ आउन चाहिँ अलि असहज नै छ। तैपनि मेरो गाउँमा बाह्रै महिना गाडी चाहिँ चल्छ है, जिप बोलेरो चल्छ।
हो,
अब बाइकलाई चाहिँ अलि मुस्किल पर्छ चल्नलाई, बाटोको अलि अप्ठ्यारो स्थिति छ, पानीहरू परिरहेछ। तैपनि हामीले चाहिँ भनौँ न स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार, सङ्घ सरकारलाई पनि अब माग त गरेकै हो। यताउति हाम्रो बाटोको अवस्था यस्तो छ, अब के यो अवस्थाले त अब गाउँले त धेरै दुःख नै पायो। कहिले बिरामी दुःख हुँदा त अब हामीलाई त गाडीको आवश्यकता हुन्छ। बाटोले गर्दा अब भनौँ न कोही अब डेलिभरी अब महिलाहरू हुन्छ कि के अब बिरामी भएर बुढापाका भएको अब हामीले टाइममा हस्पिटल पुऱ्याउन नसक्दा त अलिक गाह्रो नै हुन्छ। त्यही भएर हामीले अब कुनै पनि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारलाई चाहिँ हामी ध्यान आकर्षण नै गर्न चाहन्छु कि कुनै पनि भने जति बजेट त उनीहरूले पनि छुटाउन त नसकेला, तैपनि केही न केही गर्छ भन्ने अब हाम्रो चाहिँ एउटा आशा हुने हो। कुनै पनि भनौँ न नेता भने एउटा हामीले पनि त एउटा आस्था राख्छ नि त, जुनै पनि नेताले अब गरिदिन्छ भन्ने एउटा आशा राख्ने हो। हामीले आशा राख्दा उनीहरूले गरिदिन्छ गरिदिँदैन त्यो त आफ्नो ठाउँमा छ, भोट त हामीले हाल्न त हालिहाल्यो होइन, गरिरहेको त छ।
अँ त्यही त,
तैपनि आशा छ अझै पनि अब गर्छ कि भन्ने। तैपनि हाम्रो अहिले बाटो भइरहेको कारण चाहिँ हाम्रो यो हाइड्रोले गर्दा भएको हो बाटो, नत्र चाहिँ यस्तो गाडी आउँछ भने पहिलातिर चाहिँ हामीले सोचेको पनि थिएन, सम्भावना पनि थिएन कि यो ठाउँमा गाडी आउँछ भन्ने।
ए अँ
त्यही भएर जो हाइड्रो पावरलाई पनि अब एक हिसाबले हुन त उनीहरूलाई पनि फाइदा नै होला, अब उनीहरूलाई नै फाइदा, अब गाउँलेलाई नै फाइदा नै भयो, हामी दुई पक्षलाई फाइदा नै भयो।
फाइदै छ, दोहोरो फाइदा, विन विन।
अब हामी अब हाइड्रोलाई पनि धन्यवाद नै दिन चाहन्छु होइन।
हजुर
उनीहरूलाई जे जस्तो अब फाइदा घाटा के भयो त्यो त विस्तृत रूपमा त हामीलाई त यथार्थै त थाहा त छैन।
अँ
तैपनि अब उहाँहरूले चाहिँ अब भनौँ न अब उनीहरूको लागि भनेर खनेको बाटो हामीले हिँड्न पाएको छ, त्यसमै खुसी लागिरहेछ।
यस यस यस। त्यही त, यो के छ यही अब कुरामा ठ्याक्कै जोडौँ। अहिले पोलिटिकल सिचुएसनहरू त नेपालमा चेन्ज भइरहेछ नि त अहिले, जेनजी पुस्ता यताउति होइन।
हजुर हजुर।
तपाईँको सोचमा चाहिँ अब चाहिँ जेस होइन हुने कुरा भयो, राम्रै भयो एक हिसाबले, अब कसरी अगाडि बढ्नुपर्छ यो पुस्ता, भनौँ न जेनजी नै भनौँ, अबको सरकार चाहिँ कसरी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब अहिलेको सरकार भनेको अब हुन त जेनजी पुस्ताले गरेको नराम्रो काम म पनि भन्न चाहन्न कि जे जस्तो भयो भने अब उनीहरूले गर्न खोजेको कुरामा चाहिँ यसमा चाहिँ के छ भने अब अहिलेको जस्तो कुनै पनि अहिलेको परिस्थिति छ नि त, गोली चल्यो त्यत्रो मान्छेले ज्यान फाल्यो होइन। अब भनौँ न अब पढिरहेको विद्यार्थीको अब टाउकोमा गोली हानेर त्यत्रो उस भयो होइन, सरकारले त्यस्तोसम्म दमन गर्यो होइन।
हजुर
त्यो अब भनौँ न त्यो विद्यार्थीले पनि हामी शान्तिपूर्ण अब आन्दोलन गर्छु भनेर गएको हो, गोली चल्छ भने त उनीहरूलाई पनि थाहा त थिएन।
हो नि,
तर यो जेनजी पुस्ताले पनि अब यसरी नै हामीले सत्ता पल्टाउँछ भन्ने त उनीहरूले सपना पनि देखेको पनि थिएन कि सोचेको पनि थिएन।
सोचेको थिएन उनीहरूले, यस कसैले नसोचेको कुरा भइदियो कि।
यो कसरी भयो भयो त्यो उनीहरूलाई पनि थाहा छैन। तर जेनजीले गर्न खोजेको नराम्रो कुरो त भन्दैन, म पनि धन्यवाद नै दिन्छु।
अँ अँ अँ
म स्वयं पनि गएकै हो कि आन्दोलन गर्न हाम्रै लमजुङ, किनभने युवा पुस्ताले चाहिँ अब देश चलाउनु पर्छ, यो बुढापाकाले गर्दा चाहिँ युवा पुस्ताले धेरै दुःख पायो भन्ने त सबैको अब मनमै होला, दुःख पनि पाइरहेको पनि छ नि त होइन।
सही सही। अँ
अर्काको खाडीमा अब भनिरहेछ नि त, अब हामी जान्छ खाडीमा हो कि होइन, त्यो अब एउटा उखान नै बनाएको छ त केटाहरूले।
अँ ड्याङडुङ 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 भन्ने टाइपको।
अब अनि ड्याङडुङ ड्याङडुङ अब त्यसै त्यस्तो अब जेनजीले गर्न खोजेर रियालिटी छ।
अँ अँ त्यो कता न कता रियालिटी छ नि त त्यो।
त्यही भएर अलि नेपाल बस्नु चाहिँ युवाहरूलाई चाहिँ असुविस्ता नै भएर अब विदेशिनु परेको अवस्था देखियो कि मैले चाहिँ बाध्यतै हो कि।
बाध्यतै हो नि, बाध्यतै हो नि।
अब गाउँघरमा बस्यो अब केही छैन, बिहे गर्नु पऱ्यो, बालबच्चा हुन्छ, कसरी पाल्ने हेर्नुहोस् होइन, आफ्नो आम्दानी स्रोत भन्ने छैन, त्यही अब मकै खन्ने कोदो मात्रै रोकेर त सम्भावना त छैन,
अँ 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 तपाईँको एक हिसाबले यार जागिरै पाए पनि 20-25 हजारले सर्भाइभ गर्नु त गाह्रो छ नि होइन?
गाह्रो छ,
जुन अहिलेको बच्चाहरूको पढाइ त्यस्तै महँगो छ तपाईँको, फेरि बिरामी भयो भने हस्पिटल, त्यसले त पुग्दैन नि त है।
पुग्दैन पुग्दैन
अब त्यो कुरा सिधै अब सरकारसँग जोडिन जाने त हो।
हो।
जेस अब तपाईँसँग चाहिँ मैले खास गाउँको बारेमा सोध्न भन्दा पनि अलिकति मैले थाहा पाएअनुसारले अलिकति पोलिटिकल स्ट्याटसहरू पनि तपाईँको यसो जाने बुझेको भएको नाताले अलिकति त्यतै लैरहेको छु कि कुरा चाहिँ। हाम्रो यो गाउँको जब जुन युवाहरू छ नि, युवाहरू कतिको इन्ट्रेस्टेड छन् यो पोलिटिकलप्रति, पोलिटिक्सप्रति?
हजुर। अब यस्तो हो, अब पोलिटिकल प्रति भनेको यहाँको युवाहरूलाई भनेको बिचरा भनौँ न अलिकति सिनियर उमेरको युवाहरू भनेको खासै अब यो गाउँमा अलिकति पोलिटिकली अलिअलि थाहा हुने भनेको चाहिँ अब मभन्दा सिनियर अब काकाहरू पनि छ, बाजेहरू पनि छ होइन।
अँ
तैपनि पोलिटिक्समा चाहिँ इन्ट्रेस्ट लिने मेरो खासै यहाँको युवाहरूको चाहिँ खासै चासो चाहिँ छैन।
अँ
तैपनि उनीहरूको चाहना पनि के हो भने यो बुढापाकाले चलाएर चाहिँ अब देश चाहिँ कहिले पनि नबन्ने भयो।
अँ
उनीहरूको सोच पनि के हो भने युवाले देश चलाउँछ, हामीलाई पनि देश चलायो भने हामीलाई पनि कतै सहज हुन्छ कि भन्ने, अब सहज वातावरण भनौँ न हुन्छ कि, अब देशमै बसेर केही गर्छु कि केही गर्न सकिन्छ कि भन्ने अब सबैको सोचाइ नै त्यही हो कि युवाहरूको पनि होइन,
त्यही हो भन्नाले अब राजनीति सबैले गर्नु पर्दैन, तर बुझ्न जरुरी छ नि त। त्यो हिसाबले यहाँको युवाहरू पनि सचेत छ है अहिलेको जेनेरेसनहरू।
बुझ्न जरुरी छ, सचेत छ।
यति भन्दै यति गर्दै अब हामी रमाइलो यो सिमी गाउँबाट बिदाई गरेर जाँदैछौँ। ल thank you my brother है, विजय ब्रदर, धेरै धेरै धन्यवाद, फेरि भेटौँला। ल बहिनी धेरै धन्यवाद है हजुरलाई है, ल मिठो खुवाउनु भयो है त। ल ल स्योर स्योर स्योर। ल बुझ्यो, राम्रोसँग बस्नुहोस् है।
ल बुज्यू,
ल हस् हस्, ल यति भन्दै ल भाइ
ल दिदी।
टाटा। ल दाजुभाइ टक्क निस्कियो। अबको हाम्रो यात्रा चाहिँ ठ्याक्क अहिले नै डिसिजन छैन भन्नाले हामी आज किर्तिपुर जान्छौँ कि यता खिन्चोक बेसी गएर भोलि लप्चीपुरतिर जस के हुन्छ कसो हुन्छ अहिलेलाई चाहिँ हामी यहाँबाट निस्क्यौँ, किनकि अलमोस्ट गेटिङ लेट भन्दा पनि अब पानीको डर छ हामीलाई। सो होइन भाइ, see you guys, take care,
हो नि।